नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। राजसंस्था हिन्दू राष्ट्रको माग गर्दै गत बिहिबारदेखि राप्रपा सहितका राजावादी सङ्घ सङ्गठनहरू एकै ठाउँमा संयुक्त जनआन्दोलन परिचालन समिति मार्फत सडक आन्दोलनमा छन्। यो 4 दिन उनीहरूको अनवरत आन्दोलन जारी छ र यो जारी रहँदा आज हामी राप्रपाका प्रवक्ता सगुन सुन्दर लावतीसँग यो आन्दोलन कहिलेसम्म अनि उहाँहरूले भनेको भद्र शान्तिपूर्ण यो अवज्ञा आन्दोलनबाट व्यवस्था नै परिवर्तन गर्न कति सम्भव छ अनि सरकारमा बसेका र गणतन्त्रका हिमायती भनेका राजनीतिक दलहरूले उनीहरूले गर्दै आएको आन्दोलनलाई अझै पनि कम आँकिरहेको अवस्थामा अबको आन्दोलनको कार्यदिशा के हुन्छ, यदि यो आन्दोलन असफल भयो भने यसको जस अथवा अबजस कसले लिन्छ, यी विषयहरू पनि उठ्न थालेका छन्। आज हामी समग्रमा यिनै विषयमा रहेर संवाद गर्दैछौँ। मैले अघि नै भने आज हामीसँग हुनुहुन्छ राप्रपाका एकजना प्रवक्ता सगुन सुन्दर लावती। लावतीजी नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार।
हजुर, 4 दिन भयो होइन आज गणतन्त्र दिवसकै सन्दर्भ पारेर तपाईँहरूले आन्दोलन सुरु गर्नुभयो।
चौथो दिन भयो आज।
अब यहाँहरूले के भन्दै आउनु भएको छ भने हामी शान्तिपूर्ण र भद्र अवज्ञा गर्छौँ र यही मार्फत हामी व्यवस्था परिवर्तन गर्छौँ भनिरहँदा प्रधानमन्त्रीले हिजो मात्रै अब यदि मलाई डर देखाएको हो भने म डराइसकेँ, अब भयो पर्दैन घर घर जानु भनिसक्नुभयो। अब प्रधानमन्त्री नै डराइसक्नुभयो भने अब तपाईँहरू सडकमा आइराख्नुपर्ने कारण के रह्यो र?
प्रधानमन्त्रीज्यूको अब हुन त हामी सबैको प्रधानमन्त्री, योभन्दा अगाडिको तपाईँको उहाँको वक्तव्य सुन्नुभयो भने काठमाडौँ 3 घन्टा एमाले नियन्त्रणमा लिन्छ भन्नुभयो, कब्जा गर्छ भन्नुभयो। एउटा पार्टीको एउटा गुटको त होइन प्रधानमन्त्री उहाँ, सबैको हो। त्यसकारण अब त्यसपछि फेरि के भन्ने समाचार आयो भन्दा रिङ रोडभित्र छिर्न दिन्न भन्नुभयो। अब हामी त चौथो दिन भयो रिङ रोडभित्रै छौँ है,
तर निषेधाज्ञा त फेरि जारी गरेकै छ, बढाइराखेको छ।
गरेको छ, तर हामीले भद्र रूपमा त्यसको अवज्ञा गरिरहेछौँ होइन। अब हामीले भने जस्तै हाम्रो प्रतिबद्धता जस्तै हामीले हिंसामा गएका छैनौँ, शान्तिपूर्णै छ, तर अवज्ञा गरिरहेछौँ। हाम्रो प्रजातान्त्रिक हक अधिकार हो, मानव अधिकार हो, संविधान प्रदत्त अधिकार हामीले प्रयोग गरिरहेछौँ। शान्तिपूर्ण सभा सम्मेलन गर्ने, फरक मत राख्नु पाउने र विचार अभिव्यक्ति स्वतन्त्र हामीले उपयोग गर्नु पाउनुपर्छ भन्ने कुरा जो चाहिँ यो ओली सरकारले, अहिलेको वर्तमान सरकारले, राज्य व्यवस्थाले चरम दमन गर्यो तिनकुनेमा। त्यो कस्तो रहेछ भने अहिलेको युगको विशेषता, अब पहिलो घटनाको त्यो चैत 15 को 2 दिन 3 दिन जस्तो चाहिँ एकोहोरो दृष्टिकोण अथवा समाचार आयो। अब कतिपय मिडियाकै साथीले पनि भन्नुहुन्छ, विश्लेषकहरूले पनि भन्नुहुन्छ, मिडिया जो चाहिँ स्थापित मिडियाहरू पनि, मिडियाकर्मीहरू पनि त्यति दिन चुके, चाँडो निष्कर्षमा पुगे भनेर आन्दोलनकारीलाई, प्रदर्शनकारीलाई उहाँले एकतर्फी निष्कर्षमा पुगेर आक्षेप लाउनु भयो। कसैले सम्पादकीय लेख्नुभयो, कसैले समाचार बनाउनु भयो, कसैले हेडलाइनबाट एक किसिमको सम्पादकीय बनाउनु भयो भनौँ न समाचारलाई भन्ने टिप पनि आएको छ। मिडियाकै साथीले पनि भन्नुहुन्छ, हामी चाहिँ तत्काल निष्कर्षमा पुगेनौँ, हामीले हेऱ्यौँ भनेर भन्नुहुन्छ अहिले पनि भेट्दाखेरि। तर त्यसबाट हामी सबैले हाम्रो कमी कमजोरी छ समाजमा, हामीले पाठ सिक्ने हो। तर एउटा कुरा के भने यो सोसल मिडियाको अहिलेको युगको विशेषता, सबैको हातमा मोबाइल फोन छ, स्मार्टफोन छ होइन, क्यामेरा छ, भिडियो छ, त्यो सार्वजनिक भयो। फेरि मिडिया पनि यति धेरै किसिमको छन् कि त कोही युट्युब चलाउँछन् होला, कोही सानो मिडिया चलाउँछन् होला, कोही ठुलो चलाउँछन् होला।
कोही कर्पोरेट लेभलमा होला नि होइन?
त्यसको सम्मिश्रण भनौँ न आउँदाखेरि यथार्थ चित्रण सत्यको नजिक पुग्न हामीलाई सहयोग पुग्यो सबैलाई। त्यसकारण त्यो जुन स्वतन्त्र भिडियोहरू आयो, अमेचर भिडियोहरू आयो, अथवा छिमेकीहरूले, घरधनीहरूले अथवा साक्षीहरूले आफ्नो कुरा राखे सर्वसाधारणले समेत, अनि त्यसपछि चाहिँ अब सरकार चाहिँ पछाडि हट्न बाध्य भयो, ब्याकफुटमा गयो।
यद्यपि अहिले पनि त त्यो प्रकरणमा त्यो घटनाका दर्जनौँ मान्छेहरूमाथि त मुद्दा लागिराखेको छ।
त्यही त कस्तो यो कानुनी राज्य विधिको शासन भन्छ, मानव अधिकार भन्नु न, यो छैन कि यो देशमा। किन भन्नु न, गोली त हाने आउने सरकारले, 20 जनालाई गोली लाग्यो, त्यसमा विद्यार्थी पनि छ, बाटो हिँड्ने मान्छे पनि छ, त्यो जुन गोली लागेर मृत्युवरण गर्ने होइन, सबिन महर्जन, ऊ सबिन महर्जन रजक चाहिँ पत्रकार, उसको पनि छानबिन गरेन सरकारले, निष्कर्ष दिएको छैन, छानबिनमा निष्कर्ष पुरा छैन।
पत्रकार, रजक।
त्यो सबिन महर्जन किर्तिपुरवासी, उहाँको मृत्यु हुँदाखेरि, निधन हुँदाखेरि त्यो हिँडिरहेको मान्छेलाई गोली लागेको छ नि त, पछाडिबाट लागेको छ। त्यहाँ हिंसा हुने, सुरक्षाकर्मीमाथि अथवा कुनै सर्वसाधारणको सम्पत्तिमाथि, सार्वजनिक सम्पत्तिमाथि कुनै जोखिम हुने अवस्था थिएन। त्यसै गोली हानेको छ। फेरि गोली पनि केबाट हानेको छ भन्दाखेरि एसएलआर र इन्चार्जबाट अर्धस्वचालित हतियार छ, जो दुश्मनसँग लड्ने हतियार हो। यो पुलिसिङमा ल्याउने, रायट कन्ट्रोलमा ल्याउने हतियार होइन, त्यो कहिले पनि ल्याउँदैन नि त्यस्तो। त्यस कारण तीबाट प्रमाणित भएको छ कि जगजाहेर भएको छ कि सरकार चाहिँ लोकतन्त्र र मानवाधिकारको पक्षमा छैन, संरक्षण गर्ने छैन। यति पनि हो कि सरकारको प्रदर्शनकारी मात्रै नभएर, सर्वसाधारण मात्रै नभएर सबैको जीवधनको रक्षा गर्ने दायित्व त सरकारको हो नि, प्रथम दायित्व। ती चुक्यो कि त्यो चुकेपछि सुन्नुहोस् है, अब तपाईँले भन्नुभयो मुद्दा लायो हाम्रो, हामी झुटो मुद्दा लायो भन्दैछौँ, किनभने कसैले न ढुङ्गा बोकेका थिए, न बन्दुक बोकेका थिए, न चक्कु बोकेका थिए, धारिलो हतियार पनि बोकेका थिएनन्। अब रविन्द्र मिश्रले अश्रु ग्यास छोडेपछि फर्क फर्क यता हो यता हो अगाडि बढ भनेर त अनि होइन। अब के अरे हाम्रो धवल शमशेर राणाले टाढा नभाग्नु यता हो भने त अनि के भएर होइन। त्यस कारण त्यति भन्दैमा उहाँहरूलाई मुद्दा लाउने, कोही त्यहाँ भएकै नभए त्यहाँ कार्यक्रम थलोमा नभएको मान्छेलाई पनि पक्राउ गरेर छोडेको छ। त जब कि गोली हान्नेलाई चाहिँ अनुसन्धानै गर्दैन, गोली त हान्यो भने मान्छे मर्यो भने
अब तपाईँहरूले वारपारको लडाइँमा सडकमा हुनुहुन्छ होइन? अनि जुन हिसाबले तपाईँहरूको यो आन्दोलनको मोडालिटी बनाउनु भएको छ, यो मोडालिटीले त कसरी तपाईँहरूले व्यवस्था परिवर्तन गर्न सक्नुहुन्छ? तपाईँहरूको भनाइ के छ भने 47 सालको संविधानको जगमा रहेर अबको नयाँ संविधान जारी गर्नुपर्छ भनिरहँदाखेरि यसका लागि त निकै उथलपुथल हुनुपर्छ होला, या त दुई तिहाई मत ल्याएर तपाईँहरूका एजेन्डाहरू स्थापित गर्नुपर्छ होला। सडकमा भद्र अवज्ञा गरेर अब सरकारले निषेधाज्ञा विस्तार गर्दै जाने, तपाईँहरू भद्र मात्रै बन्ने, त्यो भइसके पछाडि त आन्दोलनले कसरी गति लिन्छ?
होइन। हाम्रो अब यो रणनीतिक रूपमा हामीले पहिलो दिनको कुरा गऱ्यौँ, हामीले गणतन्त्र दिवसै भनेर त गरे होइन होइन, तर अब विभिन्न अब समय परिवेशमा जेठ 15 हामी अब संयोग पनि भयो, हामी छान्यौँ।
संयोग हो।
अब त्यतिखेर के भएछ भने मान्छेलाई, जनसाधारणलाई, विश्लेषकहरूलाई चाहिँ इभन मिडियालाई विश्लेषण गर्ने, तुलना गर्ने थलो बनेछ त्यो दिन। अब गणतन्त्रको औपचारिक कार्यक्रममा कति मान्छे आए प्रधान होइन, एमालेको कति मान्छे थिए र हाम्रो संयुक्त जनआन्दोलन समितिले आह्वान गरेको प्रदर्शनमा जनप्रदर्शन कति थियो भनेर तुलना भयो।
त्यो होइन, त भइराखेको छ।
त्यसबाट हाम्रो नैतिक विजय भइसक्यो, रणनीतिक विजय भइसक्यो। बिहानीले दिनको सङ्केत दिन्छ भने जस्तै, मर्निङ सो डे भने जस्तै हाम्रो एकदम राम्रो आरम्भ भएको छ। अझ हामीलाई त सरकारले नै सहयोग के गरिदियो भन्दा चैत 15 को घटना मान्छेले बिर्सेका छैनन्। अब 3 घन्टा काठमाडौँ कब्जा गर्ने घोषणा गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोग समेतले यो चाहिँ चिन्ताजनक भनेर विज्ञप्ति निकाल्यो। नेपाली काङ्ग्रेस जो चाहिँ सत्ता साझेदार हो एमालेको, उसले पनि यो ठिक भएन भन्यो है। अब मिडियाले, विश्लेषकले भन्ने, सर्वसाधारण भन्ने, भक्तपुर जाँदा त्यहाँ हामी घर दैलोमा गएको थियौँ यो कार्यक्रमको प्रचार गर्न, त्यहाँको लोकलहरूले हामी त्यहाँ बस्दाखेरि उहाँ हाम्रो पार्टीको मान्छे होइनन्, तर काठमाडौँ त हाम्रो पनि हो, हामी रैथाने हो यहाँ नेवारहरू, कसरी काठमाडौँ कब्जा गर्छ, त्यो मिलेन प्रधानमन्त्रीको भनाइ भनेर भने। भनेपछि यो सबै कुरालाई पृष्ठभूमिलाई हेर्दाखेरि अझ सरकारको प्रवक्ताले त प्रतिबन्ध लाउँछु भने कति तर्स्या उहाँहरू, किन यति त्रसित?
होइन होइन, ठिक छ। अब यो त तपाईँहरूको एक किसिमको एउटा आत्मरति पनि हुनसक्ला, हामीलाई सहानुभूति आएको छ, हामीलाई चाहिँ ढाडस आएको छ, अथवा हामीलाई चाहिँ यो किसिमको चाहिँ विचारहरू आइरहेको छ भनेर रमाउनु त आफ्नो ठाउँमा होला। तर तपाईँहरूको गन्तव्य त यति मात्रै होइन नि त। तपाईँहरूको गन्तव्य त त्यहाँसम्म हो कि मुलुकलाई गणतन्त्रबाट मुक्त गर्ने, मुलुकमा हिन्दू राष्ट्र स्थापना गर्ने र राजासहितको प्रजातन्त्र अनुसार देशको शासन चलाउने होइन त?
47 को संविधानलाई आधार मानेर अहिलेको वर्तमान संविधानका उपलब्धिहरू, सामाजिक न्याय समावेशीकरण आदिको पनि त्यसमा सम्मिश्रण गरेर हाम्रो जानुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। हामीले राप्रपाले प्रधानमन्त्रीलाई यो ज्ञापन पत्र पनि दिएको छ, यो संयुक्त जनआन्दोलन समितिको अफिसियल दस्तावेज र प्रस्तावमा पनि छ यो कुरा होइन। के अरे यो 47 को चाहिँ जनआन्दोलन समितिकोमा छ, हामीले चाहिँ छुट्टै राप्रपा चाहिँ 40 भित्र छुट्टै दियौँ।
त्यस कारण के भन्दाखेरि यो देशमा लोकतन्त्र भएन। अझ तपाईँलाई अब एउटा मैले इन्टरनेटमा सर्च गरेँ कि अस्ति हेरेँ, छोटो अध्ययन गरेँ, यो फासिस्ट रेजिम अथवा फाँसीवादी सत्ता कस्तो, राज्य सत्ता कस्तो हुँदो रहेछ भनेर हेरेको के। त्यसमा चाहिँ विपक्षीको धारणा राख्नै नपाइने, निमिटान नपार्ने, जे जे हत्कण्डा प्रयोग गर्नु सक्छ सरकारले, राज्य व्यवस्थाले प्रयोग गर्ने, प्रोपागन्डा युज गर्ने, के गर्ने, निमिटान नपार्ने, अभिव्यक्ति मात्रै होइन, अस्तित्व नै नमिटा, त्यही लाइनमा यो सरकार गएको हो कि जस्तो देखिन्छ।
तर तपाईँहरूलाई बोल्न त छुट छ, प्रदर्शन गरिराख्नु भएको छ 4 दिनदेखि निरन्तर शान्तिपूर्ण तरिकाले, तपाईँहरूलाई त्यहाँ केही अवरोध भइराखेको छैन।
छ त भन्दिनँ म, छ होइन होइन, मैले भन्नु खोजेको चाहिँ यो फाँसीवादी अवस्थामा पुगिसक्यो त भन्नु खोजे होइन, तर त्यस्तो झझल्को दिने खालको अहिलेको आवरण रवैया देखियो।
होइन, अब कसैले व्यवस्थामाथि नै चुनौती दिन्छ भने त व्यवस्था चाहिँ चलाएर बस्ने मान्छेहरूले पनि त सजिलै ल अब मेरो विरोध गऱ्यो भने त कुर्सी छोड्न पनि त मिल्दैन नि त नैतिकताको आधारमा।
त्यसमाथि सुन्नुहोस्, होइन, उहाँहरूलाई पनि हामीले मानवाधिकारको प्रजातन्त्रको पाठ सिकायौँ कि हामीले सरकारलाई, इभन प्रधानमन्त्री ओलीलाई। कसरी गर्यो भन्दा हाम्रो रणनीतिक छ हाम्रो, होइन, संयम छ त्यसमा, रणनीतिक हाम्रो प्रयास छ। हामीले चैत 15 को घटनापछि धेरै मानवाधिकार सङ्घ संस्थालाई हाम्रो कुराहरू राख्यौँ, लिखित रूपमा, औपचारिक रूपमा राख्यौँ। संयुक्त राष्ट्र सङ्घको मानवाधिकार उच्च आयुक्त आयोगलाई पनि हामीले जेनेभामा पत्रचार गऱ्यौँ, यहाँको राष्ट्रिय मानवाधिकार आयोगलाई गऱ्यौँ, अरू मानवाधिकार सङ्घ संस्थालाई पनि भन्यौँ यो अहिले हुने जेठ 15 को अनुगमन गरिदिनुहोस् है, इभन मिडियालाई पनि स्वतन्त्र अनुगमन गरिदिनुहोस् भनेर सार्वजनिक आह्वान गऱ्यौँ। राष्ट्रिय मानवाधिकारले पनि गरेको छ त्यो कुरा। हामीले प्रतिबद्धता जनायौँ, हामी मानवाधिकार, प्रजातान्त्रिक हक अधिकार, शान्तिपूर्ण आन्दोलनप्रति हामी प्रतिबद्ध छौँ निकाल्यौँ। त्यसपछि के हो भन्दा सरकारलाई चाहिँ अब उहाँकै कुरा सुनेर रिङ रोडभित्र जान नदिने, अब प्रतिबन्ध लाउने सरकारले हामीलाई है, त्यो राजावादी आन्दोलनमा नजानु भन्ने होइन, लगायतको 3 घन्टा कब्जाले गर्दा चाहिँ सरकार चाहिँ ब्याकफुटमा गयो।
होइन, त्यो त उसले नियन्त्रणमा लिएन।
त्यस कारण हाम्रो पनि त त्यहाँ केही भूमिका छ नि त त्यो हुनुमा। हामीले पनि त आफ्नो यति बाँध्यौँ कि सीमाङ्कन गऱ्यौँ कि सरकार त्यसबाट उम्कन सकेन। हामी त प्रहरी पनि त हाम्रै नेपाली नागरिक हो नि, सेना पनि नेपाली नागरिक हौँ। हामी त पहिला आफ्नो पेसा व्यवसायभन्दा त पहिला अगाडि हाम्रो आबद्धता छ, म पार्टीको मान्छे हो, मेरो एउटा विचार छ, विचारसँग छु। अरू माओवादीहरूको त्यो माओवादीलाई पनि राखौँ भने हामीले, काङ्ग्रेसलाई पनि राखौँ, एमालेलाई पनि राखौँ, मधेसवादी दल पनि बसौँ, सबै विचार र संस्था अट्ने नवीन समाज जाने नयाँ व्यवस्था गरौँ। यो चलेन नि त। उहाँले युगान्तकारी परिवर्तन गर्छौँ भन्नुभयो, नयाँ नेपाल, समावेशी नेपाल, समृद्ध नेपाल, शान्ति भएको नेपाल, शान्ति प्रक्रिया नै टुङ्गेको छैन।
अब सुन्नु, तपाईँहरू आइसके पछाडि चाहिँ ठिक छ, तपाईँहरूले देखाउनुभएका खोट्याउनुभएका धेरै कुराहरू छन् सुशासनकादेखि लिएर चाहिँ होइन।
देशै अब रहन्छ कि रहँदैन?
अब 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 त्यो हो, तपाईँहरू आइसके पछाडि चाहिँ यी तमाम विषयहरू कसरी हल हुन्छन्? तपाईँहरूले त्यो रोड म्याप कस्तो बनाउनु भएको छ, कसरी?
पहिलो कुरा चाहिँ यो आन्दोलन यति सहिलो लक्ष्यमा पुग्छ भन्ने तपाईँको एकदम व्यवहारिक प्रश्न छ, त्यसमा हामी सचेत छौँ। त्यसकारण अब एउटा तुलना गरौँ न, 62-63 को आन्दोलनमा गिरिजाप्रसाद, स्वर्गीय गिरिजाप्रसाद कोइरालाको तत्कालीन समयमा उहाँले नेतृत्व गर्नुभयो 5 दल, पछि माओवादी छिर्यो 12 बुँदे सहमतिपछि। उहाँहरूको सुरु सुरुको आरम्भकालको प्रदर्शन सम्झनुहुन्छ तपाईँ, त्योभन्दा त हाम्रो त त्यो तुलना त धेरै उचाइमा पुगेको छ नि, जनसमर्थन त धेरै माथि छ नि।
तर त्यो त झन्डै 2-3 साता नै लागेको थियो नि त त्यो त।
उहाँहरूको त विश्वसनीयता गुमेको थियो नि, एकदम धेरै समय लागेको थियो। उहाँले सडकमा संसद चलाउनु भयो होइन,
भनेको मतलब तपाईँहरू त्योभन्दा पनि बढी समय सडकमा रहने भन्ने तपाईँहरूको योजना छ।
होइन, उहाँहरूले गरेको तुलनामा त हाम्रो त जनसमर्थन त बढी छ नि त, राष्ट्रिय अन्तर्राष्ट्रिय चासो बढी छ हाम्रो मिडियाको होइन।
अनि त्यो जनसमर्थन
त्यसकारण अब हामीले चौथो दिनमा पुऱ्यायौँ, हामीले प्रमाणित गरिसक्यौँ कि हामी शान्तिपूर्ण नै रहेछ हामी भन्ने। सरकारलाई पनि अराजकता उत्तेजित तुलाउनु खोजेको थियो नि त, त्यसमा पनि हामी बाँध्यौँ नि सरकारलाई, प्रधानमन्त्रीलाई बाँध्यौँ होइन। अन्य निकाय छ नि त समाजमा, कार्यकारी मात्रै छैन, नागरिक समाज छ, सङ्घ संस्था छ, उहाँहरूलाई गुहार्यौँ।
अब त्यही त, अब अहिले तपाईँहरू 4 दिन चौथो दिनमा रह्यौँ भनिरहँदाखेरि यो आन्दोलनमा आउने कतिपय धेरै अधिकांश मानिसहरूको आफ्नो रोजीरोटी सम्हाल्नुपर्ने होला, आफ्नो काम होला, यी सबै कुराहरू छोडेर महिनौसम्म सडकमा कसरी आइरहन सक्छन् कि?
महिनौसम्म जानुपर्छ जस्तो लाग्दैन मलाई है, तर हामीले केही चरण, केही रणनीतिक सीमा चाहिँ एउटा पार चाहिँ गर्नै पर्छ, त्यति सजिलो होइन। अहिले सुत्यो भोलि उठ्यो ठ्याक्क परिवर्तन हुन्छ भन्नु खोजे होइन, तर तुलना गर्नुहोस् न, हामी कति संयम अप्नाएर गरेका छौँ। हाम्रो प्रदर्शनकारीले प्रहरीलाई पानी खान दिएको फोटो हेर्नुभयो सामाजिक मिडियामा, विभिन्न मिडियामा।
हो, देखियो।
त्यस्तो हामी फुल पनि दिन्छौँ, अस्ति पनि दिउँ नि फुल एकपल्ट प्रहरीहरूलाई, केही छैन, हाम्रै दाजुभाइ हो, हाम्रै दिदीबहिनीहरू उहाँहरू। तर के भने अब उहाँहरूलाई पनि अप्ठ्यारो नहोस्, यो देश जोगाउने प्रयास हो नि,
अब त तपाईँहरू एउटा यस्तो मोडमा पुगिसक्नुभयो प्रवक्ताज्यू, एकछिन, तपाईँहरूलाई अब फर्किनको लागि पनि समस्या देखिराखेको छ, अब अगाडि बढ्नको लागि पनि निष्कर्षमा पुग्नुपर्ने देखिएको छ।
हामी फर्किँदैनौँ पछाडि।
भोलि फेस सेभिङ चाहिँ कसरी गर्ने भन्ने पनि प्रश्न त अगाडि छ है फेरि।
म तपाईँलाई हिजोको अनुभवबाट भन्छु है, हामीलाई सरकारले, हामीले त्यो दरबार मार्गमा महेन्द्र शालिगमा हामी जम्मा हुने भनेर हामीले कार्यक्रम तय गऱ्यौँ। त्यसपछि निषेधाज्ञाको एरिया थप गऱ्यो सरकारले, हामी मुठभेडमा जान सक्थ्यौँ नि त, हामीले समयमा बनायौँ। तर त्यसमा रणनीति छ, जिम्मेवारपन पनि छ, दायित्व पनि छ, दायित्वबोध पनि छ। हामी यहाँ शान्ति बाटिका भन्यौँ, तर हामी झन् झन् भित्र छिर्यौँ, जहाँ व्यावसायिक कम्प्लेक्सहरू छ होइन, अब कमर्सियल एरिया छ त्यहाँ पनि पुग्यौँ। अब मान्छेहरूको निजी घर होइन, आवास भएको क्षेत्र पनि पुग्यौँ। त्यो सायद त्यो क्षेत्र हामी जुन घुम्यौँ नि, यता रत्नपार्क हुँदै, कमलादी हुँदै होइन, कमल पोखरी हुँदै, नक्साल हुँदै जुन हिँड्यौँ हामी, अन्तिम बालुवाटार छेउमा पुग्यौँ। सायद त्यो एरियामा जुलुसहरू यसरी प्रदर्शन कमै हिँड्छन्, बढी माइतीघर, भद्रकाली होइन, भृकुटी मण्डप, रत्नपार्कमा त्यहाँको नौलो महसुस गरे त्यहाँको स्थानीयले है। त्यो सेक्युरिटी गरेको गार्ड हुन्छ नि अफिसरमा, उहाँहरू बाहिर उभिरहेको देखेको। अब रेस्टुरेन्टमा काम गर्ने
भनेपछि यो निषेधित गरेको विस्तारले चाहिँ तपाईँलाई अझ बढी नागरिकसँग इन्ट्रेक्सन भइराखेको छ
हामीलाई हिजो हाम्रो रणनीति त्यो अनुसार हामीले बदलिरहेको छौँ नि त होइन, जस्तो सरकारको नीति हाम्रै त्यस्तै हाम्रो रणनीति। अनि हामी त्यहाँ जाँदाखेरि नारा लागेको यसले रेस्टुरेन्टको बाहिर उभिएर बसिरहेछन्, कोही माथि घरबाट भिडियो खिचिरहेछन् होइन, कोही चाहिँ अब गृहिणी होला, कोही चाहिँ युवा भाइहरू पनि थिए, भिडियो खिचेको देखियो, हाँसेको देखियो, ताली बजाएको देखियो, कसैले नारा लाए है, अफिसियलको लुगा लाएको छ, सर्ट लाएको छ, युनिफर्म लगाएको मान्छेहरू सेक्युरिटी दिएको होइन, मान्छे आएर ताली बजाएको हेरेको, ल ल ल ल भनेको होइन, हामीले पनि आओ आओ भनेको उहाँहरूलाई होइन, नारा त लगाइरहेको थियो।
पब्लिकली। भनेको तपाईँहरूले तपाईँहरूलाई समर्थन प्राप्त भयो जस्तो लागिरहेको छ।
उत्साह बढ्यो हाम्रो, हो, बडी ल्याङ्ग्वेजबाट थाहा हुन्छ।
त्यसो भने त्यो ल ठिक छ, ठिक छ। अब आम मान्छेहरूको पनि अहिलेको बुझाइ चाहिँ दलीय अथवा यो नेताहरूको चरित्रप्रति अथवा उनीहरूको व्यवहारप्रति जुन किसिमको एउटा नैराश्यता, वितृष्णा देखिरहेको छ, मान्छेहरूले भन्छन् सडक चिया पसल जहीँ तहीँ सुनिन्छ, तर पनि व्यवस्थै परिवर्तन गर्नको लागि चाहिँ कोही पनि मान्छेहरू सडकमा चाहिँ किन आइराखेका छैन?
अब सुन्नुहोस्, त्यही हिजोकै कुरा गर्दै थिएँ, त्यो समर्थन प्राप्त भयो। हाम्रो नवराज सुवेदी, हाम्रो संयुक्त जनआन्दोलन समितिको समय चाहिँ उहाँले एउटा विज्ञप्ति अथवा भिडियो सन्देश हिजो जारी गर्नुभयो साँझमा। यो सरकारको यो चाहिँ जुन छ नि, यो हामीलाई बाँध्ने सीमामा राख्ने हाम्रो जनप्रदर्शनलाई, त्यो चाहिँ उहाँहरूको लागि भ्रष्ट शासकको लागि चाहिँ अभिशाप, हामी प्रदर्शनकारीको लागि चाहिँ वरदान भयो। किनभने हामीले अझै नयाँ उत्साह प्राप्त गऱ्यौँ जनसमर्थनबाट भन्ने कुरा उहाँले भन्नुभयो। त्यही नै हो। अब तपाईँले हेर्नुभयो भने हिजो शनिबार पनि थियो, अब 2 दिनसम्म के गर्छ भन्ने मान्छेलाई थियो होला, तेस्रो दिन भिड बढ्यो 2 दिनभन्दा हाम्रो है। अब आज भोटे जात्राको कार्यक्रम छ। अब उपत्यकामा यहाँको स्थानीयको रैथानेहरूको
त्यो ठुलो पर्व पनि हो।
अब नेवारहरूको अब जात्रा आजबाट अन्तिम जात्रा हो, पर्व सकियो। अब हाम्रो अपेक्षा के हो भने हामीले आह्वान पनि गऱ्यौँ सार्वजनिक रूपमा, काठमाडौँवासी लगायत देशभरिका सबै आउनुहोस्, अब यतिले पुगेन भने बाहिरबाट फेरि आउनुहोस्, हाम्रो आह्वान हो, जबरजस्ती होइन, आह्वान हो। किन यो देश जोगाउने हो, भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाको अन्त्य गरौँ भन्ने हो। अब कसै कसैले अहिले पनि मैले मिडियामा पढेँ, एउटै व्यक्ति एउटै पात्र धेरै समय सरकारमा बस्दाखेरि यो वितृष्णा जाग्यो भन्नुको चाहिँ सिस्टम चाहिँ ठिक छ अरे, पात्र भएन।
हो, त्यसरी व्याख्या गरिराखेको छ त।
त्यो चाहिँ गलत, एकदम गलत। सिस्टम गलत भए त संविधानको पालना हुन्थ्यो, तपाईँको भ्रष्टहरूलाई कारवाही हुन्थ्यो। कुन चाहिँमा कारवाही भएको छ भन्नुहोस् त? ठुलो माछा उम्किने, अस्ति भर्खर एयरपोर्टको होइन
होइन, नियम कानुन त छन्, नियम कानुन छ, निकाय छन्, तर उनीहरूले काम गरेनन्।
भिजिट भिसा होइन, तपाईँको स्ट्रक्चर संरचना काम व्यवस्थाले काम गरेर त हुन्थ्यो नि त, व्यक्ति प्रधान हुँदैन थियो नि त,
व्यवस्थामा जो मान्छे पुग्नुपर्ने हो त्यो मान्छे मेरिटको आधारमा पुगेकै छैन, सबै आफ्ना आफ्ना मान्छेहरू मात्रै भर्ती गरेको छ।
पुग्दैन, कसरी पुग्छ त? दलीयकरण भयो, दलीयकरण
हो, दलीयकरणको विकृत भयो।
विकृत भयो। राष्ट्रपति दलीय आबद्धता, गुटको आबद्धतामा जान्छन्। त्यही के अरे विधेयक एउटाले सही नगर्ने अर्कोले सही गर्छन्।
अब ल ठिक छ, अब तपाईँहरू सडकमा हुनुहुन्छ, यसको सेफ ल्यान्डिङ कसरी हुन्छ अनि यो कहिलेसम्ममा हुन्छ?
हामीले भनेको अहिले भावी सन्ततिलाई कस्तो नेपाल छोड्ने, नेपाल रित्तिन आँट्यो। हामी जन्मिँदै 91,000 ऋण लिएर जन्मिन्छौँ अहिले नेपाली, ऋणको भार बढ्दो छ, विदेश जाने क्रम बढ्दछ, संसारको सबैभन्दा बढी नागरिक विदेश पठाउने नेपाल अहिले हो, पहिलो नम्बर 1 हो। आफ्नो नागरिक सबैभन्दा बढी विदेश पठाउने नेपाल हो। 2600 व्यक्ति दैनिक विदेश जान्छन्, देश रित्तिन आँट्यो, युवा शक्ति छैन, बाहिरबाट रेमिटेन्सको भरमा 26% रेमिटेन्सले धानेको छ हाम्रो अर्थतन्त्र होइन। यो त सार्वजनिक आँकडा, सार्वजनिक आयको आँकडै हो। त्यस कारण यस्तो काली लाग्दो अवस्था कहिले थिएन। हाम्रो भू राजनीतिमा हाम्रो भूमिका, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध होइन खत्तम छ, धुजा धुजा छ। अब हाम्रो मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरू, उहाँहरूको राष्ट्रिय स्वार्थ हामीले संरक्षण गर्ने सन्तुलित रूपमा उहाँको पक्षमा जाने भए होइन, गर्नु सक्दैन कि यहाँको अस्थिरताले, यहाँको नेतृत्वले जे पनि भनिदिने, जे पनि गरिदिने, तिमीहरूको नेताहरू यस्तो छ भनेर सार्वजनिक रूपमा भन्छन्, किताबहरूमा पढ्न पाइन्छ। एउटा एम्बेसी धाएर अब त्यो बीजेपीको एउटा विभागीय प्रमुख आउँदा देख्नु भएन, राप्रपालाई भेटेन भन्छन् कि नभेटेकै राम्रो, हामी नभेटेको राम्रो नि त्यस्तो गरिमा मर्यादा गुमाएर शिष्टाचार
भनेको मतलब तपाईँहरूलाई यति ठुलो क्रान्ति गर्नको लागि पनि तपाईँहरूलाई छिमेकीको पनि सद्भाव आवश्यक छैन।
होइन। अब इन्डिया पाकिस्तान वार भयो होइन, लडाइँ भयो एकछिन, द्वन्द्व भयो नि त, त्यो नहोस् भन्ने हामी चाहन्थ्यौँ नि, तर उनीहरूको लडाइँमा हामी हस्तक्षेप त गर्दैनथ्यौँ नि, एक पक्ष अर्को पक्ष, त्यो सद्भाव त चाहिन्छ, त्यस्तै हामीलाई पनि चाहिन्छ, सद्भाव चाहिन्छ मित्रको रूपमा, तर हस्तक्षेप होइन, परिवर्तन नेपाली जनताले गर्ने हो।
अहिलेको प्रश्नको जवाफ नै आएन। अब तपाईँहरूको यो आन्दोलन कहिले सकिन्छ अनि यसको व्यवस्थापन अथवा यसको जुन सेफ ल्यान्डिङ कसरी हुन्छ,
अब मलाई लाग्छ, मलाई व्यक्तिगत रूपमा यो धेरै लामो समय मान्छेले महिनौ जान्छ भन्छ नि, त्यस्तो चाहिँ हुँदैन, केही दिन चाहिँ जान्छ होइन, केही दिन चाहिँ जान्छ नै।
त्यस पछाडि के हुन्छ?
अब हाम्रो पहिलो प्रस्ताव चाहिँ के अघि भन्दै थिएँ नि, कस्तो नेपाल छोडेर जाने भनेर काङ्ग्रेस एमाले माओवादीको मूल जिम्मेवारी हो होइन, भावी सन्ततिलाई कस्तो नेपाल छोड्ने, उहाँले त बनाउँछु भन्नुभयो, सक्नु भएन, फेल पूर्ण असफल हुनुभयो। त्यस कारण अहिले पनि समय छ, हाम्रो प्रस्तावना तपाईँ नै एउटा समाधान गरिदिनुहोस्, उपाय निकाल्नुहोस्। हाम्रो प्रस्तावना नवीन समझदारी, 47को संविधानको आधारमा जगमा बसेर सब यो अहिलेको उपलब्धिलाई राख्ने र सबै संस्था सबै विचार अट्ने, कसैलाई निषेध नहुने, कसैलाई हीन भाव नहुने खालको, दुर्भाव नहुने खालको व्यवस्था बनाऊ होइन, नयाँ प्रयास गरौँ।
अनि त्यो मान्न तयार भएनन् भने
तर त्यो परिवर्तन भयो अरे मानिलिउँ, आजको भोलि सबै ठिक हुँदैन नि त। तर
होइन, त्यही तपाईँहरूको जुन त्यो पहिलो प्रस्ताव पनि मान्न तयार हुन्छन् भने के ग्यारेन्टी छ?
भएन भने त त्यही अनुसारको प्रतिक्रिया क्रिया हुन्छ, हुँदैन र? हुन्छ नि। उहाँले निषेधाज्ञा गर्नुभयो, हाम्रो अर्को रणनीति बनायो, हाम्रो मान्छे ए यो त ज्यादती गर्यो अथवा के भयो के पर्यो, अथवा यो त अझै बढ्न थालेछ, सरकारले त बाँधे भएपछि यो आन्दोलन त झन् ठुलो भएछ भन्ने पर्यो कि, अथवा शनिबार हामी जाउँ भन्ने पर्यो कि, अथवा के भयो दुई दिन भयो तेस्रो दिन हामी पनि ठिक गरेको छ यिनीहरूले भनेर आयो कि, आयो नि त मान्छे तेस्रो दिन।
हेर्न बाँकी छ।
अब आज चौथो दिन हेरौँ कस्तो हुन्छ, राम्रो हुन्छ भन्ने अपेक्षा छ, आशा छ, हामीले आह्वान गरेका छौँ। त्यस कारण यो चरणबद्ध रूपमा हामीले अब आन्दोलनको तत्कालीन बनाउनुपर्छ, कति रणनीति, कति कुरा भन्नुपर्छ, भन्नुहुन्छ, कति भन्नु मिल्दैन होइन। र आन्दोलन भने त्यही सबै त खोल्नु, कार्ड त खोल्नु मिलेन, तर हामी जिम्मेवारपूर्वक शान्तिपूर्वक गर्छौँ र सरकारमा भएकाहरू उहाँहरूले कम्प्रोमाइज आउनुहुन्छ अथवा हाम्रो कुरा मान्न, जनताको कुरा मान्न उहाँहरू पछि गएर बाध्य हुनुहुन्छ।
ठिक छ।
त्यति चाहिँ हामी कन्फिडेन्ट छौँ।
भनेको जनता भनेको चाहिँ अब तपाईँहरूले भनेको कुन सबैले जनता भन्छन्, एमाले पनि हाम्रा जनता भन्छन्, कङ्ग्रेसले पनि हाम्रा जनता भन्छन्, माओवादीले पनि जनता भन्छन्।
सबै जनता, सबै जनता ठिक हो।
वास्तवमा जनता चाहिँ यहाँ रोइरहेका छन्
त्यही त रोएको भएर त हामीले आवाज उठाएको, जनताको लागि, जनताको चाहना भए चाहिँ उठाएको, त्यही भएर जनताको समर्थन छ।
होइन?
सुन्नुहोस् न, पञ्चायतमा सबै नेपाली पञ्च भन्थ्यो नि त होइन, तर पञ्चायत त गयो नि, सबै हाम्रो हो भन्दै थियो नि, जनता हाम्रो छ थियो नि त, पञ्चायतकै थियो त, एमाले काङ्ग्रेसको कति थियो र त्यो, तर त्यो मुठीभर भन्थे, हटाइदियो नि त, हट्यो नि त पञ्चायत। अनि पछि जनता जनता भन्दा भन्दै पहिला माओवादी सानो थियो भन्थ्यो, त्यही
अब एउटा कुरा बुझाइ, धेरैको चासोको कुरा,
अब त्यो जनता उता थिए, अब यता आयो के, जनता चेन्ज हुन्छ नि त।
अब एउटा कुरा बुझाइदिनुहोस्। धेरैको चासो, धेरैको प्रश्न के छ भने अब राज संस्थाका लागि मानिसहरू सडकमा त आए, को राजा हो, राजा ल्याउने पनि उनीहरू यो हो हाम्रो राजा पनि भन्न सक्दैनन्, कहिले हृदयेन्द्रलाई देखाउँछन्, कहिले ज्ञानेन्द्रलाई भन्छन्, त्यो पनि छैन। यस्तो मुई पनि माग्ने, ढुङ्ग्रो पनि लुकाउने यो तरिकाको आन्दोलनले कसरी निष्कर्ष आउँछ, जनतालाई पहिले स्पष्ट पार्नुपर्छ भन्नेहरूको लागि जवाब के दिनुहुन्छ?
सुन्नु, तपाईँ र हामीले एक्लैले निर्णय गर्ने होइन यो होइन, भोलि गएर एउटा परिस्थिति आउँछ, अब एउटा संरचना बन्ला, त्यसको सरोकारवाला प्रतिनिधि होला, संस्था होला, त्यसको पनि तौर तरिका होला नि सहमतिमा जाने, त्यसरी निर्णय हुन्छ। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने, मेरो धारणा सोध्नुहुन्छ भने राजा ज्ञानेन्द्र नै अहिले त्यो पृथ्वीनारायणको वंशजको अहिलेको आधिकारिक प्रतिनिधि हो।
होइन।
जीवितमा होइन, ज्येष्ठको हिसाबले
अहिले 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 हो, भोलि गएर भविष्यमा के होला त्यो पछि हुन्छ होइन। भविष्यमा उहाँ राज संस्थाको पनि त आफ्नै डेकोरम हुन्छ, पद्धति हो, त्यो पनि संस्थाको पनि त एउटा छैन त मान्यता, परम्परा छ नि त, पद्धति छ।
पद्धति छ।
अब तपाईँको अब एउटा जग्गा त र अचल सम्पत्ति त एउटा विधि छ भने हामीले प्राप्त गर्ने समाजमा कानुनमा राज संस्थाको पनि छ नि त, त्यो अनुसार जाउँ अहिले होइन।
तर
भोलि गएर अब के हुन्छ, कस्तो किसिमको के हुन्छ त्यो सरकारवालाले अथवा जनताले अन्तिममा के निर्णय देलान्। तर अहिले भनेको राजा ज्ञानेन्द्र मलाई सोध्नुहुन्छ भने
अब हो, तपाईँहरूले यो नाम लिइरहँदाखेरि फेरि मान्छेहरूले माघ 19 सम्झन्छन्।
मान्छेले सम्झिँदैनन्। अहिलेको दलहरूले के भन्छन् भन्दाखेरि हाम्रा प्रतिपक्षी दलका नेताहरूले हामीले संवैधानिक राज संस्थाका कुरा गरेका छौँ, 47 सालको संविधान उहाँहरूले नै बनाउनु भएको, काङ्ग्रेस एमाले उत्कृष्ट संसारको विश्वको भनेको, अब त्यस्तै व्यवस्था अनुकूलको भनेको संविधानभित्रको अथवा किङ इन पार्लियामेन्ट संसदभित्रको राज संस्था जो चाहिँ कार्यकारी अधिकार हुँदैन, बेलायतको जस्तो जापान, नर्वे, डेनमार्क, थाइल्यान्ड,
भनेको अझ बुझ्ने गरी भनेको चाहिँ अहिले रामचन्द्र पौडेल भएको ठाउँमा राजा, बाँकी यस्तै
त्यसरी तुलना गर्नु हुँदैन। रामचन्द्र पौडेल त नेपाली काङ्ग्रेसको नेता, एक्टिभ मन्त्री भएको होइन, होइन, त्यो नै गलत हो।
होइन, उहाँलाई जुन अधिकार दिइएको छ, जसरी राखिएको छ
किनभने उहाँ चाहिँ एक्टिभ पोलिटिक्स, दलीय आबद्धता भएको मान्छे, पृष्ठभूमिको, इभन विद्या भण्डारी, उहाँहरूको दलीय आबद्धता देखिँदो रहेछ नि त। निर्वाचित भएर आएको, मन्त्री भएको, पार्टीको नेता भएको,
होइन, त्यो होइन, मैले भनेको संविधानले दिएको जति अधिकार उनीहरूले प्रयोग गरिराखेका छन्
त्यो नै तुलना गर्नै मिल्दैन। यो अर्कै हो, राज संस्था भने अर्को वंशजबाट आउने यो, यसको यो दलीय आबद्धतै छैन, यसको
होइन, त्यो त छैन। तर उहाँले कति तपाईँहरूले अपेक्षा गरेको चाहिँ राज संस्थालाई कति अधिकार दिने भन्ने कुरा क्या।
आग्रह हुँदैन, सबैको हुन्छ साझा। त्यही त संवैधानिक राष्ट्र, बहुदलीय प्रजातन्त्रमा संवैधानिक राज संस्थाको जति अधिकार हुन्छ नीतिगत रूपमा भनेको, अब भोलि गएर अलिअलि कम्प्रोमाइज हुन्छ नि, सबै देशको संवैधानिक राज संस्था एउटै त हुँदैन नि। डेनमार्कमा अलिक फरक होला त्यहाँको भूबनोट अथवा समाजको कारण, बेलायतको अलिक फरक, तर सिद्धान्त त त्यही हो, संवैधानिक राज संस्था।
अब एउटा मैले तपाईँलाई अब अन्तिममा भन्नेछु, ठिक छ, तपाईँहरूको यो जुन अहिलेसम्मको उत्साह
अनि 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 अब विपक्षी दलहरूले चाहिँ पञ्चायतको राजासँग जोड्छन् कि, त्यो हामीले खोजे होइन है पञ्चायतको राजा।
र हिजो अस्तिको त्यो पैसा त्यो
उनीहरूले चाहिँ हो मान्छेलाई भ्रम सिर्जना गरिरहेछ। हामीले चाहिँ पञ्चायतको राजा, शासन गर्ने राजा, राजतन्त्र पनि खोजे होइन, संवैधानिक राज संस्था खोजेको
भनेको 62भन्दा अगाडिको जस्तो पनि खोज्या होइन तपाईँहरूले, 59 पछाडिको जस्तो पनि खोज्या होइन।
होइन। 47 पछाडिको अब त्यो तपाईँको त्यो माघ 19 पछिको राज संस्था त त्यही यही शेरबहादुर देउवा नेतृत्वको सरकारले को उपज हो नि त। उहाँहरूले अब चुनाव पनि गर्न नसक्ने अनि अनवरत शासन गर्नु पाइन्छ, त्यो त अधिनायकवाद भयो नि। इमर्जेन्सी लागू गरेर शासन अनवरत गर्नु पाइन्छ? पाइँदैन नि।
ल ठिक छ। अब तपाईँहरू अहिले जुन उत्साहमा हुनुहुन्छ होइन, अब अघि यहाँले भन्नुभयो मर्निङ सोच the day, हामी उत्साहित छौँ, हामी हाम्रो गन्तव्यमा पुग्छौँ भनिरहँदाखेरि सबै कुराहरू कहिलेकाहीँ भनेको जस्तो नहुन पनि सक्छ।
पुग्छौँ पुग्छौँ,
यदि यो आन्दोलन असफल भयो भने यसको अब्जस चाहिँ कसले बोक्ने?
समय बलवान हुन्छ। सुन्नुहोस्, पहिला केपी ओलीले जे बोल्दा पनि सुन अथवा सुगन्ध भएर आउँथ्यो नि एक किसिमको होइन, केपी बा भन्थ्यो होइन संसारभरि। अहिले हेर्नुहोस्, त्यो अस्ट्रेलियामा नेपथ्यको कन्सर्टमा राजा हो देश बचाऊ भन्ने किन भने, केपी चोर देश छोड किन भने, हामीले भन्ला हो, हाम्रो मान्छे होइन नि। फागु पूर्णिमामा किन विरोध गर्छन्, बिस्केट जात्रामा किन विरोध गर्छन्, त्यो राजालाई एयरपोर्टमा स्वागत गर्ने हाम्रो राप्रपाको मात्रै सदस्य होइन नि। काङ्ग्रेसमा हिजो भोट हाल्ने एमाले माओवादी युवाहरू छन् त्यहाँ। हामी धवल शमशेर राणा महामन्त्री र म पार्टीको कार्यक्रममा मोटरसाइकल र्यालीमा गयौँ विराटनगर, त्यहाँ काङ्ग्रेस एमालेको युवाहरू हाम्रो मोटरसाइकलमा राष्ट्रिय झन्डामा आए, त्यो काङ्ग्रेसकै हो भन्छ अहिले पनि आए, किन आयो त? त्यो जनता हो नि त, मन त्यही त भने हिजो जनता उहाँहरूसँग थियो, त्यो जनता हाम्रो मागमा, हाम्रो नारामा, हाम्रो अभियानमा आइसक्नु भयो।
अनि तपाईँहरूले त अहिलेसम्म त प्रचण्डजीको कुरा सुन्ने हो भने त तपाईँहरूले अहिलेसम्म चाहिँ अब बिहान बेलुका मासु भात खुवाउनु भएको छ, त्यही भएर मान्छेहरू आइरहेका छन्, पैसा सिद्धे पछाडि सबै घर घर लाग्छन्।
उहाँको के भन्ने, यस्तो निम्न स्तर सुने, यस्तो निम्न स्तरको त्यसै त कुरा गरेर देश बिग्रियो नि।
सुन्नु भएको छ तपाईँले त्यो कुरा?
उहाँ त विदेश के 5000को हत्याको म जिम्मा लिन्छु भन्ने मान्छे होइन, उहाँलाई हेगमा लान्छ भन्ने डर होला होइन। मैले भ्रष्टाचार गरेको मेरो छेउको दाजुभाइ परिवार को कोले थाहा छैन, फटाइ गरे होला, क्यान्टोनमेन्टको अरबौँ पैसा खायो भनेको छ। हाम्रो नेपालीको धन बढाएको छ, सञ्चित स्विस ब्याङ्कमा अरबौँ अरबौँ छ, स्विस ब्याङ्कको आँकडामा उहाँहरूको पैसा पनि त्यहाँ होला भन्ने आशंका गर्छन्। दुबईमा लग्यो भन्ने भन्छन् होइन। अब त्यसमा केपी ओलीको पनि के के भन्छन्, सबै नेताको शङ्का छ नि त, प्रमाण छैन तर त्यो कुरा निस्किन्छ भनेर त के मुद्दा त भ्रष्टाचारको गिरिबन्धु टी स्टेटदेखि लिएर सबै आएको छ त, भुटानी शरणार्थीदेखि लिएर अहिले एयरपोर्ट कति कति आएको छ।
आइराखेको छ। अहिले पछिल्लो समय पतञ्जलि पनि जोडिरहेको छ होइन। ल अब
त्यो त्यसबाट उहाँहरू अत्तालिया हो के। यो हामीले गर्ने परिवर्तन कसैको विरोधमा होइन, नेपालको पक्षमा हो।
त्यसो भने जस्तो तपाईँहरूले अहिले पनि के भन्दै हुनुहुन्छ भने हामी सबै राजनीतिक दलहरू अटाउने, सबै विचार अटाउने, एउटा राज संस्थालाई माथि राखेर अगाडि बढौँ, आउनुहोस् भनेर तपाईँहरूले अपिल गरिरहँदा नवीन समझदारी तपाईँहरूको भाषामा त्यो भनिरहँदाखेरि भोलि फेरि प्रत्यक्ष राजनीतिमा, सक्रिय राजनीतिमा त यिनै दलका यिनै नेताहरू नै हुन्छन्।
नवीन समाजदारी भने त्यो
अनि यिनै दलका यिनै नेताहरू भइसके पछाडि एउटा राज संस्था मात्रै आउँदाखेरि यी भ्रष्टाचारका प्रकरणहरू, यी भ्रष्टाचारका फाइलहरू चाहिँ कसरी खोलिन्छन् त? उनीहरू चाहिँ सहकार्य गर्नुपर्ने हुन्छ अवस्था
सुन्नु न, अब एउटा राज संस्था आउँदैमा भन्ने त्यसरी सोच्नु हुँदैन। राज संस्था भनेको यो देश निर्माण गर्ने संस्थाको निरन्तरता हो। नेपाली जनताको साथ लिएर पृथ्वीमा सुन्नु न, त्यसको नैतिक बल छैन, सफ्ट पावर छैन, त्यसको गरिमा छैन।
होइन। फेरि शासन त फेरि जनताले नै गर्ने भन्दै हुन्छ फेरि
के अरे राज संस्था आयो भने शासनसँग मात्रै होइन, राजनीति मात्रसँग मात्रै सम्बन्धित छैन नि। हाम्रो एकता, सद्भाव, धर्म, परम्परा, संस्कृति के कुमारीमा किन भोटे जात्रामा किन राज संस्था जान्थे त, बाहिर राजा जान्थे? एउटा कुरा नि यो नेपाल त्यो मैले भने राज संस्थालाई खालि त्यो राजनीतिसँग मात्रै जोड्ने होइन, राज्य सञ्चालनसँगको सब सर्वाङ्गीण पक्षसम्म राष्ट्रियताको, राष्ट्रिय सिमानाको होइन, हाम्रो अब सूर्यचन्द्र ध्वजाको सबैजना धर्म संस्कृति सहिष्णु समाजको मौलिक परम पृथ्वी पद हाम्रो जग भन्छ भने शान्ति समृद्धिको पृथ्वी पद हाम्रो जग, शान्ति र समृद्धिको।
होइन। यी अपराधका श्रृङ्खलाहरूलाई कसरी सम्बोधन हुन्छन् भनेको भनेको तपाईँहरूले तपाईँको अध्यक्षले भने जस्तो भाग्नु पर्दैन कुनै पनि नेताहरू हेलिकप्टर लिएर।
अब उहाँले अब त्यो पोलिटिक्समा एउटा बिम्बको प्रयोग गरिन्छ होइन। अब हामी त खेद्दैनौँ, तर जनताले के गर्छ के थाहा हामीलाई। उहाँहरू भोलि के हुन्छ के हुन्छ, अब उहाँले खोज्दै जाँदा यति फटाइ गरेको छ, निस्क्यो, निस्केन भने ठिकै भयो, निस्क्यो भने त उहाँलाई कानुन भयो, कानुन दायरा त आउँछ नि।
अनि
किन प्रचण्ड मात्रै होइन, जो पनि आउनु पऱ्यो नि
निकाल्ने चाहिँ को हो त, जब कि तपाईँहरू सबै नवीन समझदारी अन्तर्गत फेरि एकै ठाउँमा आउँदै हुनुहुन्छ?
होइन। पद्धति पो निर्माण गर्ने त, सिस्टम ल्याउने। अहिलेको पद्धति कहाँ नियन्त्रण र सन्तुलनमा चलेछ त? सबै भागभन्डामा छ, दलीय भागभन्डामा चलेछ, प्रतिपक्षीय सत्ता होइन।
अनि भोलि दलहरू पनि त एकै ठाउँमा आउँदाखेरि त कुरा त्यही हुन्छ नि त।
त्यो हुँदैन नि, त्यो हुँदैन। हो त्यही भएर नैतिक पतन भयो, नैतिक ह्रास भयो, प्रजातन्त्र छैन भने नि, लोकतन्त्र छैन भने नि यहाँ कहाँ छ त? विधिको शासन नै छैन, राज्य सञ्चालन कहाँ न्यायसङ्गत रूपमा चलेको छ त? छैन नि। त्यो ठिक हुन्छ के राज संस्था आएपछि सुन,
भनेको घुमाउरो पाराले तपाईँले प्रत्यक्ष राज संस्थाकै कुरा गरिराख्नु भएको छ।
होइन होइन होइन, तपाईँको राज संस्थाले अनुशासन, नैतिक बल एवं यो अन्तर्राष्ट्रिय सम्बन्धमा सफ्ट पावर दिन्छ। राजा वीरेन्द्र हुँदा संवैधानिक राज संस्था हुँदाखेरि राष्ट्र प्रमुखहरू, मन्त्रीहरू आउँथे, फरेन मिनिस्टर बेलायतका आएथे।
तर त्यति बेला पनि त भ्रष्टाचारका कुराहरू, लाउडा प्रकरण थिए, चेस प्रकरण थिए, दुनियाँ थिए, त्यति बेला पनि भएका थिए त फेरि।
सुन्नु न, ए थिए, त्यही त सुन्नु न, त्यो अब त्यो रास हुँदा हुँदा कहाँ पुग्यो? अब कोही आउँछ यहाँ एक घन्टालाई बस्छ, हाम्रो विदेशी नेताहरू एक घन्टालाई नेपाल छिरेर जान्छन्, 2 घन्टालाई किन आउँदैन?
होइन, होइन, त्यो त ठिकै हो कि मैले भन्न खोजेको सुशासन चाहिँ कसरी सम्भव हुने रहेछ त?
त्यही त
47 सालकै लाई सम्झाउने हो भने पनि 47 सालदेखि यता यो जुन
यति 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 लामो व्याख्या गर्ने समय छैन। म तपाईँलाई यति भनौँ, नियन्त्रण र सन्तुलन, अनुशासन, नैतिक बल, सफ्ट पावर भन्ने ठुलो कुरा हो है।
छोटोमा ल।
र त्यही भएर राज संस्थाको गरिमा अथवा भूमिका भनेको राजनीति मात्रै होइन, हाम्रो एकता, सद्भाव, परम्परा, सहिष्णु समाजको सिमाना, राष्ट्र ध्वज सबैतिर छ। उसको मठ मन्दिरमा छ, गुम्बामा छ होइन। पृथ्वी नाना शाहले हाम्रो पूर्वमा पनि आफ्नो कुल धर्म मान्नु, रीतिथिति मान्नु भनेर दिया हो। यहाँ काठमाडौँ आएर कुमारीको टिका लाओ। गोर्खा राज्यको त आफ्नै धर्म थियो नि त, शाहवंशीय परम्परा धर्म थियो, त्यो त लादैनन्, काठमाडौँमा काहीँ पनि लादैनन्। आफ्नो कुल धर्म पनि मान्नु भनेको त्यसपछिको बनेको नेपाल अहिलेको त्यसको निरन्तरता हो। भारतमा पनि हिन्दूहरू छन्, तर यहाँको हिन्दू अथवा त्यहाँ पनि सनातनी धर्म छ, यहाँ पनि छ, तर यहाँको विशिष्ट छ, अर्कै छ। हामीले दसैँमा टिका लाउँछौँ, तिनीहरू टिका लाउँदैन एउटा। अब उनीहरू पनि दिवाली मान्छन्, हाम्रो तिहार मान्ने चलन फरक छ, फरक छ नि त।
हाम्रो भाइ टिका लगाउँछ।
यहाँ विशिष्ट छ, यहाँको तरङ्ग नै अर्को छ, यहाँको सत्य नै अर्को छ। अहिले समय बलवान छ कि, त्यही भएर यो समय बलवान भएकोले गर्दा परिस्थितिले ल्याउँछ सबै कुरा। यो परिस्थितिले नै यो नारा ल्यायो। हामी त्यसको एउटा पात्र, प्रतिनिधि पात्र मात्रै हो, राप्रपा अथवा जनआन्दोलन समिति कर्ता मात्रै हौँ।
कर्ता मात्रै हुनुभयो।
यो सबै यो समय बलवान, समयले ल्याएको, समयले नै राज संस्थालाई सिंहासनमा फिर्ता ल्याउँछ। अब जगमान गुरुङको भनाइ सुन्नुहुन्छ, उहाँ आइसक्नु भयो नारायणी प्रवेश गर्नुभयो। त्यो मन्दिर पनि फेरि राजाले पूजा गर्छ भने लगाइदिएछ ताल्चा, हिजो मात्रै आउँछ, किन यति डराएको? मन्दिर पूजा गर्नु पनि नहुने राजाले किन टर्स्या यति? मन्दिर पनि पूजा गर्नु नहुने, त्यही पनि त्यो नारायणी भित्रको एउटा मन्दिर नै हो।
देउता त सबैको हो।
भनेपछि तपाईँहरू यति धेरै उत्साहित भइसक्नु भएको छ होइन?
उहाँहरूले नै प्रमाणित गर्दै हुनुहुन्छ, हामीले के भन्नुपर्छ? अब उहाँहरूले के भन्छ, भारत राज्य परिवर्तनको पक्षमा छैन भन्छ।
अब अहिले प्रधानमन्त्रीजीले पनि त भनिसक्नु, म डराइसकेँ ल भयो भनिसक्नुभयो त।
डराएको अब म त्यति ठट्टा गर्नु खोजेँ। अघि उहाँको एउटा कुरा भन्छु तपाईँलाई, एउटा डक्टरले सुन्दरमणि दीक्षितले धेरै वर्ष अगाडि, 3-4 वर्ष अगाडि जस्तो लाग्छ, प्रधानमन्त्री भनेको उहाँको स्वास्थ्य भनेको देश र जनताको चासोको विषय हो। उहाँ एउटा सामान्य नागरिक मात्रै होइन, एउटा स्वस्थ मान्छे त्यहाँ बस्नुपर्छ व्यक्ति भन्ने आधारमा के भन्यो, उहाँ त किडनीको पेसेन्ट हो, उहाँले स्ट्रङ औषधि खानुहुन्छ अरे, कडा औषधि, स्टेरोइड भन्छ होइन, त्यो स्टेरोइडको साइड इफेक्ट हुन्छ अरे उहाँमा। त्यो साइड इफेक्टको कारण यो बढी बोलेको भन्ने चर्चा सुनिन्छ। म त्यसको विशेषज्ञ डक्टर होइन। उहाँको त्यो स्टेरोइडको साइड इफेक्ट हो भने कहिले झडाङ्ग बोल्नुहुन्छ, कहिले थाकेको जस्तो देख्छ नि आजकल अनुहार, गल्या हो कि साँच्चै डरा हो कि थाहा छैन उहाँले भने जस्तो। तर के भने उहाँको स्वास्थ्य, उहाँ त्यो उपयुक्त व्यक्ति हो कि होइन, स्वतन्त्र निकायले छानबिन गरे पनि हुन्छ कि। उहाँको बोली सुन्दाखेरि, बरबराट सुन्दाखेरि, गैर जिम्मेवार टिका टिप्पणी सुन्दाखेरि, तर त्यसले त अब जनताले उहाँको सामान्य उहाँ उदाङ्गो भएको हाम्रो प्रदर्शनलाई, हाम्रो लक्ष्यलाई साथै पुगेको छ। उहाँले रिङ रोडभित्र छिर्न दिँदा भन्दा त हाम्रै पक्षमा जनमत बढ्यो नि त है। अनि हामी 3 घन्टा कब्जा गर्छौँ भन्दा त हाम्रै पक्षमा जनमत बढ्यो नि त। म त आन्दोलनको राष्ट्रिय हितको भनौँ न, हाम्रो लक्ष्यको। त्यस कारण त उहाँले सहयोग पुऱ्याइरहनु भएको छ उहाँको। र अब यस्तो नारा लाउने त युवाहरू त्यो कलेजबाट फर्किँदा बसमा कराउने देख्नु भएन। हामीले सोच्थ्यौँ यो भावी पुस्ताले राष्ट्रसत्ता बिर्सिन्छ भन्थ्यो, अहिले 10+2 11-12 पढ्ने युवा युवतीहरू त राजा चाहियो भन्छ नि त बा, नारा लगाएको देखिँदैन बस बसमा।
अब अन्तिममा छौँ हामी। अब तपाईँ आन्दोलनकै उसबाट मेसोबाट यहाँ आउनु भएको छ, फेरि आन्दोलनमा जाँदै हुनुहुन्छ र अब आम जो अघि मैले भने जो दैनिक गुजारा गरेर खानुपर्ने वर्ग छ, त्यो वर्गलाई चाहिँ तपाईँहरूको आन्दोलनले पार्ने प्रभावलाई सम्बोधन हुने गरी अब यो आन्दोलनको बारेमा थोरै भनिदिनुहोस् त।
हामीले यो रहरले गरेको होइन, बाध्यताले गरेको हो। देश नरहने र अवस्था, ऋणले थिच्ने अवस्था, ऋणको भारले देश रित्तिने अवस्था आयो, देशको राष्ट्रियता सङ्कटमा पर्ने, स्वाधीनता सार्वभौम सत्तामाथि नै प्रश्न चिन्ह खडा हुने, नेताहरू विदेशीको गुलाम हुने होइन, यस्तो अवस्था आएपछि के गर्ने त? देश जोगाउँ, एकै दिनमा बन्दैन, बनाउने दिशातिर गऱ्यो भने एक दिन बन्छ, सुनौलो बिहानी फेरि फर्किन्छ भन्ने अपेक्षा हो। त्यस कारण यहाँको यो पवित्र भूमिको ऊर्जै अर्को छ। देवी देवताले बास गरेको ठाउँ सामान्य ठाउँ होइन नेपाल। यहाँ प्रचुर सम्भावना छ, प्राकृतिक सम्पदा छ, यहाँ धर्म संस्कृति परम्परा सहिष्णुता छ, सबै छ। बिथुल्न आँट्यो, हामी दाजुभाइमा झडाउन आँट्यो, गलत नीति विदेशी हस्तक्षेप छिर्यो होइन, अब धर्म परिवर्तन लगायतका सबै भयो। त्यसको लागि चाहिँ अब केही कष्ट छ भने सकेसम्म हामीले चाहिँ जिम्मेवार भएर सर्वसाधारणलाई दुःख नहोस् भन्ने हामीले प्रयास गर्छौँ। तर हामीले गरेको कुरामा अब सर्वसाधारणले अलिकति अब एक्सर्साइज गर्दा अलिकति पसिना त निकाल्नुपर्छ नि भने जस्तै होइन, अब कुनै अब मन्दिर जाँदा उकालो त हिँड्नुपर्छ भने जस्तै होइन, त्यसको गन्तव्य हेरेर चाहिँ हामीलाई एकदमै साथ सहयोग गरिदिनुहोस्, हाम्रा केही सामान्य त्रुटि भयो भने त्यसलाई स्वीकार गरिदिनुहोस्, अझ सुझावहरू दिनुहोस्।
त्यो पसिना निकाल्ने क्रममा हुन्छ।
सुझावहरू प्राप्त भएको छ, यसरी गर यसरी गर आन्दोलन कार्यक्रम भन्ने दैनिक प्राप्त हुन्छ, त्यो भने सद्भाव हो। त्यस कारण हामी देश जोगाउन हिँडेको, भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाको अन्त्य गर्न हिँडेको प्रयासमा हिँडेको, लुट झुट र भ्रमको खेती छ यहाँ, त्यो निमिट्यान्न पार्न हिँडेको।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीकृष्णजी।
हजुर, सरोकार संवादमा आज हामीले अहिले राजधानी केन्द्रित बनेको राजावादी सङ्घ सङ्गठन र दलहरूको यो जुन संयुक्त आन्दोलन छ त्यो आन्दोलनको वरिपरि रहेर आज हामीले संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो राप्रपाका एकजना प्रवक्ता सगुन सुन्दर लावती। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।